पूर्ण रूपले नेपालमा बन्द भएको छ र नेपालमा बन्द भएको कारणले गर्दाखेरि फेसबुक क्रिएटरहरू, जुन नेपाली फेसबुक क्रिएटरहरू छन्, उनीहरूले सरकारको विरुद्ध प्रदर्शन गरेका छन् र सरकार विरुद्ध उनीहरूले प्रदर्शन गरेका छन्। हामीले फेसबुकबाट पैसाहरू कमाइरहेका थियौँ, अब हाम्रो जीविकोपार्जन केले गर्ने, हाम्रो आम्दानीको स्रोत फेसबुक थियो भनेर उनीहरूले सरकार विरुद्ध आन्दोलन गरेका छन् र सरकारलाई भनेका छन्, अब हामी फेसबुकबाट पैसा कमाइरहेका थियौँ, अब हामीले कसरी आफ्नो जीवन, आफ्नो परिवार पाल्ने र यो सरकारले हामीलाई धेरै नै दुःख र तकलिफ दियो भनेर आज फेसबुक नेपाली क्रिएटरहरूले आज काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरेका छन् र पत्रकारहरूले पनि सोधेका छन्, तपाईँले अब फेसबुक बन्द गर्नुभयो, अब तपाईँको भिडियोहरू, तपाईँको फोटोहरू हामीले कहाँ हाल्ने, फेसबुक त बन्द भयो, अब टिकटकमा हालेर मात्रै हुँदैन होला, लेख्नु पनि पर्यो भनेर पत्रकारले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भनेका छन्। र पृथ्वी सुब्बा गुरुङले जवाफमा उनले भने, ए, अरू अरूतिर पनि हाल्न भइहाल्छ नि भाइबरहरूमा भन्दै उनले आफ्नो कुरा यसरी गर्दै उनी त्यहाँबाट उम्किन खोजे। र आज काठमाडौँमा फेसबुक क्रिएटरहरूले सरकार विरुद्ध र सञ्चार मन्त्री विरुद्ध आज प्रदर्शन गरेका छन्। उनीहरूले भनेका छन्, चाँडोभन्दा चाँडो फेसबुक खुलाउनुपर्छ र हाम्रो रोजीरोटीको हक र अधिकार हामीलाई दिनुपर्छ, नत्र भने सरकारले हामीलाई बाँच्ने अवसर र रोजगारीको अवसर दिनुपर्छ भनेर सरकार विरुद्ध आज युवाहरूले, फेसबुक क्रिएटर युवाहरूले प्रदर्शन गरेका छन् र सरकारले हाम्रो रोजगारीको सुनिश्चितता दिनुपर्छ भनेर आज काठमाडौँमा प्रदर्शन गरेका छन्। के यो फेसबुक क्रिएटरका युवाहरू जुन प्रदर्शनमा उत्रे, त्यसको कारणले के नेपाल सरकारले फेसबुक खोल्ला र खोल्छ र?